Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी देशभर देखिएको औषधि अभावका बारेमा पुनः केन्द्रित हुने प्रयासमा जुटेका छौँ। अघिल्लो अध्यायमा हामीले औषधि अभावको विषयलाई प्रमुखताका साथ उठाएका थियौँ। आजको अध्यायमा हामी औषधि अभावलाई पूर्ति गर्ने सरकारी योजना सहितको प्रतिबद्धताका साथ उपस्थित भएका छौँ। भारतले नेपालमाथि युद्धको समयमा पनि नगरिने व्यवहार देखाएको छ। भारतले औषधि जस्तो अति संवेदनशील र अत्यावश्यकीय वस्तुमाथि पनि नाकाबन्दी लगाएको छ, जसका कारण देशैभर औषधिको चरम अभाव भएको छ। यो हेर्नुहोस्।
अहिले देशैभर औषधि र उपकरणको अभाव देखिन थालेको छ। कुरा सुरु गरौँ लमजुङबाट। जिल्ला स्वास्थ्य कार्यालय लमजुङका प्रमुख सतीश विष्टका अनुसार औषधि अभावका कारण जिल्लाभरका हेल्थ पोस्ट र इलाका हेल्थ पोस्टमा पर्याप्त औषधि पठाउन सकिएको छैन। यातायातको अभावमा सामान्य बिरामी उपचारमा आउन छाडेका छन्। बिरामले च्यापेपछि मात्र बिरामी अस्पताल वा हेल्थ पोस्टमा आउने गरेका छन्, जसका कारण भर्ना गर्नुपर्ने बिरामी बढेका छन्। यस्तो स्थितिमा स्वास्थ्य सेवा झनै संवेदनशील बनेको छ। जिल्ला अस्पतालमा सामान्य औषधि 1.5 महिनालाई पुग्नेछ, तर अक्सिजनको अभाव हुने देखिएको अस्पतालका प्रमुख विष्णु थापाको भनाइ छ।
अघोषित मधेस बन्दका कारणले गर्दा लमजुङ जिल्ला सामुदायिक अस्पतालमा पनि औषधिहरूमा त अहिले खासै धेरै समस्या परेको छैन। हाम्रो अब आउने 1-1.5 महिनासम्मलाई चाहिँ पुग्छ। त्यस पछाडि यसरी निरन्तर रह्यो भने चाहिँ हामीलाई गाह्रो हुन्छ। तर विशेष गरेर हामीलाई चाहिँ गाउँबाट आउने बिरामीको ट्रान्सपोर्टेसनमा उहाँहरूलाई गाह्रो भएको छ, जसले गर्दा बाहिरङ्ग विभागमा चाहिँ बिरामीको सङ्ख्या कम छ भने अन्तरङ्ग विभागमा चाहिँ उहाँहरू धेरै समस्या भएकोले भर्ना गरेर उपचार गर्नुपर्ने भएकोले बिरामीको दर चाहिँ भित्र बढेको छ। नि हामीले अक्सिजन चाहिँ पोखराबाट ल्याउने गर्छौँ, त्यसले गर्दा ट्रान्सपोर्टेसनमा अक्सिजनको अलिकति अभाव खड्केला कि जस्तो कहिलेकाहीँ चाहिँ महसुस हुन्छ।
औषधि, इन्धन लगायतका अत्यावश्यक वस्तु वीरगञ्ज नाकाबाट भित्रने गर्दछन्। वीरगञ्ज नाकालाई भारतले ठप्प पारेको छ, जसका कारण वीरगञ्ज नजिककै अस्पताल र क्षेत्रमा समेत औषधिको अभाव खट्किएको हो। विराटनगरका अस्पताल तथा धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा समेत औषधि अभाव चुलिएको छ। दीर्घकालीन रोग जस्तै ब्लड प्रेसर, सुगर, मुटु रोगी, क्षयरोग लगायतका औषधिहरूको चरम अभाव रहेको औषधि व्यवसाय सङ्घका केन्द्रीय सदस्य सीपी दत्तले जानकारी दिए।
आइबु पारासिटामोल, पेन्टोप्राजोल, रेनिटिडिन, होइन, सिफालेक्सिन, सिफेक्जिम, यी प्रोडक्टहरू चाहिँ नेपाली कम्पनी ट्याब्लेटमा चाहिँ नेपाली कम्पनीले सब्स्टिट्युट गरिसकेको छ, आफ्नो बजार लिइसकेको छ। तर त्यसैको इन्जेक्सनहरू एम्पिसिलिन, क्लोक्सासिलिन इन्जेक्सन, त्यसपछि सिफाक्जोन इन्जेक्सन, सिफोट्याक्सिम इन्जेक्सन त नेपाली कम्पनीले बनाउँदैन। त्यो इन्जेक्सन चाहिँ मेरा लगभग लगभग सबै जिरो छ, अहिले स्टकै जिरो छ।
अन्य सामान्य औषधिको स्टक पनि आवश्यकताका तुलनामा कम हुन थालिसकेको छ। सुनसरी, मोरङ, झापा, तेह्रथुम, पाँचथर, ओखलढुङ्गा, धनकुटा, ताप्लेजुङ लगायतका पूर्वी जिल्लाका निजी तथा सरकारी अस्पतालहरूमा औषधि नहुँदा बिरामीलाई मार परेको छ। औषधिको अभावका कारण आफूहरूले बिरामीलाई चाहे जस्तो उपचार गराउन नसकेको विजयपुर अस्पताल धरानका बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर प्रहलाद न्यौपानेको भनाइ छ।
अत्यावश्यक औषधिहरू जुन प्राय स्पेसली साह्रो बिरामीहरूलाई दिइने, अब नसाबाट सुईबाट दिने एन्टिबायोटिकहरू लगायत जुन चाहिँ तपाईँको बच्चाहरूको अब स्पेसली बिरामीहरू सबैको ज्यान जोगाउन अत्यावश्यक हुन्छ, त्यो औषधिहरू सम्पूर्ण रूपमा अहिले अभाव भएको छ। त्यो कारणले गर्दाखेरि अब हामी चिकित्सकले उपचारको क्रममा भोग्नु परेको शास्ति र त्योभन्दा पनि बढी बिरामी र बिरामीको आफन्तहरूले औषधि नपाएर विभिन्न ठाउँमा भौतारिनु पर्ने र त्यसले गर्दा बिरामीको ज्यानमा नै ठुलो असर देखिरहेको छ।
अर्कोतर्फ एसियाकै प्रतिष्ठित मानिएको बीपी कोइराला स्वास्थ्य विज्ञानमा समेत औषधिको चरम अभाव छ। शल्यक्रियामा प्रयोग हुने औषधि, बाल रोगका औषधि, दीर्घकालीन रोगका बिरामीका लागि प्रयोग गरिने औषधि पाइन छाडेको प्रतिष्ठानका इमर्जेन्सी विभागमा कार्यरत डाक्टर बेनी खड्काले जानकारी दिए।
बिरामीको आफन्तहरूलाई अलिकति सास्ती चाहिँ भएको छ। यसको लागि चाहिँ अब सरकारले गर्नुपर्ने अब रिजनल ड्रग स्टोरबाट हो अथवा कहाँबाट प्रबन्ध गर्नुपर्ने हो, त्यो चाहिँ तत्काल गर्नुपर्ने अब सरकार भएको छ। सो अब कतिखेर सकिन्छ, बिरामी कतिखेर सङ्ख्या भत्तै बढेर आउँछ भन्ने कुरा त आकलन हुँदैन होइन, त्यो त परिआउने कुरा हो। त्यतिखेर चाहिँ अवश्य अभाव पर्ने कुरा चाहिँ अहिलेदेखि नै हामीलाई लागिरहेको छ।
बिरामीलाई झनै समस्या परेको छ। हडतालका कारण कष्टका साथ अस्पताल आइपुगेका बिरामीको रोगको पहिचान त हुन्छ, तर औषधि पाइँदैन।
हस्पिटल क्याम्प आएको अनि दबाई लेखिदिनु भएको थियो डक्टरले। डक्टरले लेखिदिएको दबाई दुईवटा चाहिँ यहाँ पाइयो खोज्दा बाहिर, अनि फेरि छोरी गएर खोजेर कहाँदेखि लिएर ल्याएको।
9,500 लाग्छ त मुस्किल छ, के गर्नु, यहाँ त मजबुरी नै फस्छ त के गर्नु त, बुवाको उपचार नै।
भारतले गरेको नाकाबन्दीका कारण बजारमा इन्धन अभाव सँगसँगै खाद्य अभाव पनि देखिसकेको छ। यो सँगसँगै निकै नै संवेदनशील मानिएको औषधि उपचारमा पनि अभाव देखिन थालेको छ। अहिले हामी काठमाडौँको शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा छौँ। यहाँका चिकित्सकको भनाइलाई आधार मान्ने हो भने पनि अबका केही महिनाभित्रलाई मात्र पुग्ने औषधि उपचारका सामग्रीहरू स्टकमा छन्। यही अवस्था निरन्तरता रहने हो भने अस्पतालले आफ्नो काम ठप्प पार्नुको विकल्प रहँदैन। यसतर्फ राज्यको तहबाट आवश्यक पहल कदमी अगाडि बढाउन जरुरी देखिन्छ।
एकपटक यो सूचना हेर्नुहोस्। राजधानीको शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको पेनिसिलिन सुई दिने कक्षको बाहिर टाँसिएको सूचना हो यो। मुटु सम्बन्धी बिरामीका लागि आवश्यक सुईको स्टक समेत सकिएपछि अस्पतालले यस्तो सूचना जारी गरेको हो।
हामीले यो पेनिसिलिन सुई चाहिँ होइन, बाथ मुटु रोगको त्यो भल्भहरूको बिरामी भल्भहरू ज्वरो आउँदाखेरि होइन दिने, जसले गर्दाखेरि पछि भल्भहरू बिग्रिनु नदियोस् अथवा मुटु रोग चाहिँ अझै बाथ मुटु रोग चाहिँ अझै त्यो नबिग्रियोस् भनेर प्रिभेन्सनको लागि पनि प्रोफाइल्याक्टिक दिन्छौँ होइन यो पेनिसिलिन। जुन चाहिँ अहिले हामीसँग स्टकमा त सक्यो, तर बाहिर मार्केटमा पनि सकेको हुनाले चाहिँ पेसेन्टहरूले यो इन्जेक्सन फर्ममा चाहिँ पाइरहेको छैन कि अहिले। हामीले चाहिँ यो सुईको सट्टा खाने चक्कीको फर्ममा चाहिँ खानु भनेर चाहिँ हामीले त्यही सजेसन दिएछौँ। डक्टरलाई प्रेसक्राइब, डक्टरकोमा गएर इन्जेक्सनबाट चाहिँ ओरलमा प्रिस्क्राइब गर्नु भनेर, बरु ओरलमै भए पनि खानु होइन, केही नै गर्नुभन्दा त प्रिभेन्सन नपाउनुभन्दा त बरु ओरल मात्रै भए पनि पाउनु भनेर चाहिँ हामीले त्यही भनिरहेको छौँ।
भनेको इन्जेक्सनको सट्टामा चाहिँ तपाईँहरूले मेडिसिन खान सुझाव गर्नुभएको छ।
ओरल हजुर, खाने, हजुर हजुर हजुर।
भने यसले जति त काम त गर्दैन होला त्यसले।
अब इफेक्टिभ त हुन्छ होइन, तर यो इन्जेक्सन जतिको इफेक्टिभ चाहिँ हुँदैन।
अस्पतालसँगै बजारका मेडिकल पसलहरूमा समेत औषधि पाइन छाडेको छ। भारतबाट आयात हुने औषधिको स्टक सकिएको बताउने यी औषधि व्यवसायी अहिले नेपाली उत्पादनका औषधि मात्र बिक्री वितरण गरिरहेको बताउँछन्।
अनि कुनै कुनै औषधिहरू इन्डियन हुन्छ होइन। अब यहाँ मेन चल्ने भनेको इन्डियन प्रायः 4-5 वटा औषधि छ इन्डियन ब्रान्डको, त्यो चाहिँ डक्टरले लेख्नुहुन्छ। अनि अब कस्तो हुन्छ भने इन्डियन खाने बानी भएपछि मान्छेहरूले नेपाली लान्छु भन्दैनन् कि इन्डियनै खोज्छन्, अनि त्यही भएर चाहिँ अलिक अभावै छ। नभए त हामीसँग नेपाली औषधिहरू त्यही औषधि नेपाली ब्रान्डमा छ, तर
औषधिको त्यस्तो क्वालिटीमा फरक त पर्दैन नि त नेपाली।
फरक पर्दैन, इन्डियन नेपाली एउटै हो औषधि, तर अब मान्छेको बानी त्यही भएर अब इन्डियन औषधिहरू चाहिँ अलिक कम नै छ अहिले।
मान्छेहरू औषधि नपाएर फर्किनु पर्ने अवस्था छ कि छैन अहिलेसम्म?
फर्किनु पर्ने भन्दाखेरि पनि अब धेरै औषधिहरू त छैन होइन, अब एकदमै नभई नहुने औषधिहरू छैन। अब त्यो चाहिँ डक्टरहरूले भित्रैबाट सब्सटिट्युट गरिदिनुहुन्छ हाम्रो नेपाली ब्रान्डकै है। अनि नेपाली ब्रान्डहरू चाहिँ अहिलेसम्म अलिअलि पाइ नै रहेछ। अब इन्डियन चाहिँ ठ्याप्पै छ भन्नु, जति छ त्यति बेच्यो, अब त्यो पनि एक दुई दिनमा सिद्धिन्छ, त्यसपछि छैन।
नेपालमा विशेष गरी औषधि तथा उपचारका सामग्रीहरू भारतबाटै आयात हुने गर्दछ। त्यसका अलावा चीन, बङ्गलादेश र पाकिस्तानबाट पनि औषधि आयात हुने गर्दछ, तर नगन्य परिमाणमा। भारतपछि औषधि आयात हुने देश बङ्गलादेश भए पनि बङ्गलादेशबाट आयात गर्न भारतकै भूमि प्रयोग गर्नुपर्ने हुन्छ। यद्यपि अन्य देशहरूबाट औषधि ल्याउन सकिने विकल्प राज्यसँग छ।
गभर्मेन्टले कुनै हिसाबले अब रेस्क्यु गर्नु पर्यो होइन। अब अत्यावश्यक एकदमै इमर्जेन्सी ड्रग्सहरू अब सामानहरू छ भनेदेखि त त्यो इमर्जेन्सीमा युज हुने त्यस्तो सामानहरू छ भनेदेखि चाहिँ अब के अरे फ्लाइटबाट ल्याएर भए पनि कमसेकम केही पब्लिक हस्पिटल अथवा चाहिँ के अरे प्राइभेट हस्पिटललाई पनि के अरे एड्रेस हुने हिसाबले त्यस्तो चिजहरू त ल्याउनु पर्यो नि फ्लाइटबाट पनि। त्यसै कुरेर बसेर मात्रै त भएन।
राजधानीका ठूला अस्पतालहरूले औषधि अभाव देखिसकेकाले सरकारको ध्यानाकर्षण गराइसकेका छन्। उनीहरूले भारतको भरमा नबसी औषधि लगायत उपचारका लागि चाहिने अन्य आवश्यक सामग्रीहरू अन्य मुलुकबाट ल्याउन सरकारलाई सुझाव समेत दिइसकेका छन्। अस्पताल र औषधि जस्तो मानव जीवनसँग जोडिएको सन्दर्भमा समेत भारतले संवेदनशीलता देखाएको छैन। नाकाबन्दी आफूले लगाएको दावी गर्ने मधेसी मोर्चाकै क्षेत्रका मानिसहरू औषधि अभावमा मर्ने स्थिति पैदा भएको छ। नेपाल भारतसँग सबै कुरामा निर्भर रहँदै आएको छ। पेट्रोलियम पदार्थदेखि तरकारीसम्म, औषधिदेखि उपकरणसम्म यही निर्भरतामाथि भारतले निर्मम प्रहार गरेको हो।
आज नेपाल र भारतका बीचमा युद्ध छैन। नेपाल र भारत दुवैले मित्र राष्ट्रका रूपमा आफूलाई परिचित गराइसकेका छन्। तर भारतले औषधि समेत रोकेर बिरामीको समेत बिजोग बनाएको छ। देशैभरका अस्पतालमा औषधि र उपचारमा प्रयोग हुने उपकरणको अभाव हुन थालेको छ। दुर्गम क्षेत्रका अस्पतालमा मात्रै होइन, राजधानीका सुविधा सम्पन्न अस्पतालमा समेत औषधि पाइन छोडेको छ। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ औषधि अभावको बारेमा। नाकाबन्दी गर्नेहरूले आफ्नै जीवन समेत जोखिममा पारेका छन्। उनीहरू केवल राजनैतिक एजेन्डालाई मात्रै मुख्य विषय बनाइरहेका छन्। तर नाकाबन्दीका कारण उत्पन्न सङ्कटको विषयमा कुनै पनि चासो आन्दोलनकारीहरूले दिइरहेका छैनन्। औषधि अभावले धेरैको ज्यान जोखिममा परेको छ। सरकारले चाँडो भन्दा चाँडो औषधि अभावलाई पूर्ति गर्ने बताएको छ। स्वास्थ्य मन्त्री रामजन्म चौधरीले एक हप्ताभित्र औषधि अभाव पूर्ति गर्ने प्रतिबद्धता जनाएका छन्। यो हेर्नुहोस्।
नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्दै भारतले नेपालमा अत्यावश्यक वस्तुहरूमा नाकाबन्दी गरेपछि देशको जनजीवन प्रभावित बनिरहेको छ। पेट्रोलियम पदार्थसँगै खाद्य पदार्थहरूको समेत अभाव देखिन थालेको छ बजारमा। यति मात्र होइन, मानिसको जीवन मरणसँग जोडिएको औषधि तथा उपकरण आयातमा समेत अवरोध भएपछि यति बेला देशका विभिन्न अस्पतालहरूमा औषधि तथा उपकरण अभाव देखिन थालेको छ। देशका विभिन्न अस्पतालहरूमा बिरामीका लागि आवश्यक औषधि सकिन थालेपछि अस्पतालहरूले औषधि सकिएको सूचना टाँस्न थालिसकेका छन्। मङ्गलबार हामीले राजधानीको शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रका वरिष्ठ चिकित्सक डाक्टर जेजुनाथ पोखरेलसँग कुरा गर्दा उनले यही अवस्थाको निरन्तरता रहने हो भने अबको एक महिनापछि आकस्मिक सेवा समेत बन्द गर्नुपर्ने अवस्था आउने बताएका थिए।
त हामीले अब चाहिँ 4-5 महिनालाई, 4-6 महिनालाई, 2-3 महिनालाई पुग्ने हिसाबले नै हस्पिटलले स्टकमा राखेको हुन्छ। अनि त्योभन्दा पछाडि चाहिँ त फेरि के अरे हामीले कुनै हिसाबले त ल्याउनु पर्यो, स्टकिस्टसँग अथवा चाहिँ के अरे बाहिरबाट एलसी खोलेर ल्याउनु पर्ने हो भने एलसी खोलेर ल्याउनु पर्यो। अनि त्यो चाहिँ चिजहरू अब आउनु बन्द भयो भने त त्यो भइराखेको चिजले त त्यही 2-4 महिना न हो थाम्ने, त्योभन्दा बढी त थाम्न सक्दैन नि त।
भनेको अब 2-4 महिनालाई मात्रै छ तपाईँहरूले धान्न सक्ने अवस्था।
होइन, 2-4 महिना पनि अब ठ्याक्र्याक्क भन्न सकिँदैन नि। अब हामीहरूको इलेक्टिभ कामको लागि त हामीले अब कट अफ गर्न लागिसक्यौँ भनेपछि त त्यो 2-4 महिनाको पनि कुरा भएन। इमर्जेन्सीको लागि चाहिँ भएको सामानहरू अब के अरे अब अहिले त बन्द भएको पनि सामान नआएको पनि करिब 2.5 महिना जति भइसक्यो होइन। अब त्यसमा चाहिँ हामीले चाहिँ राखेको इमर्जेन्सी स्टक पनि एडजस्ट हुन लागिसक्यो नि त। यति भनेको पनि त युज त भइसक्यो नि इमर्जेन्सीमा पनि। अब अरू 1-1.5 महिना त्यसरी इमर्जेन्सीको लागि चाहिँ थेग्न सकिन्छ होला, त्यसपछि त इमर्जेन्सी चलाउनु पनि गाह्रो हुन्छ। तर अब त्यो भन्दैमा 100% सबै के अरे ऊहरू स्टक सकिएको पनि त्यति हुँदैन। तर कोही त एकदम अत्यावश्यक चिजहरू हुन्छ जुन चाहिँ डे टु डे पर्चेज गर्ने अथवा चाहिँ धेरै युज हुने सामानहरू त अब त्यसरी रहन सक्दैन नि त।
देशमा औषधिको अभाव देखिन थालेपछि त्यसलाई सम्बोधन गर्न सरकारले कस्तो पहल गरिरहेको छ भन्ने जिज्ञासा लिएर हामी स्वास्थ्य मन्त्री रामजनम चौधरी सामु पुगेका थियौँ। स्वास्थ्य मन्त्री चौधरीले अबको एक साताभित्र अभाव देखिएका सबै खाले औषधि जुनसुकै तरिकाले जुटाउने दावी गरे। मन्त्री चौधरीले एक हप्ताभित्र अभाव देखिएका औषधि उपलब्ध नगराए वितरक वा टेन्डर लिने संस्थाको लाइसेन्स खारेज गर्ने चेतावनी समेत दिए।
एक हप्ताभित्रै अब ल्याउनुहोस् भन्ने कुरा मैले हिजो नै निर्देशन दिइसकेको हुँ र अहिले पनि जो विभागका चिफ हुनुहुन्छ उहाँले मैले भने कि एक हप्ताभित्र जुन औषधि कमी भएको छ त्यो इमिडिएटली आएन भने जो जो सप्लायर छ या भनौँ अब टेन्डर लिएको छ उसको म खारिज गरिदिन्छु भन्ने कुराको बारेमा हिजो पनि भनेको थिएँ, आज पनि भन्दैछु। एक हप्ताभित्र जुन औषधि कमी कमजोरी छ त्यो इमिडिएटली त्यो ल्याउनुहोस् भन्ने कुरा मैले भनेको छु।
इन्धन लगायत खाद्य सामग्री जस्तै नेपालमा औषधि पनि भारतबाटै आयात हुने गर्दछ। अन्य देशबाट समेत औषधि आयात हुने भए पनि ठूलो परिणाममा भारतबाटै आयात हुने गरेको छ। तर भारतले मानिसको जीवन बचाउने औषधि जस्तो संवेदनशील वस्तुमा समेत रोकछेक गरेर अमानवीय व्यवहार गरिरहेको छ। यद्यपि सरकारका जिम्मेवार मन्त्री समेत भारतका कारण औषधि आयातमा अवरोध सिर्जना भएको खुलेर बोल्न सक्दैनन्। स्वास्थ्य मन्त्री चौधरी भन्छन्, औषधिको अभाव भएको होइन, इन्धन अभावका कारण औषधि पुर्याउन नसकिएको हो। नेपालकै मजदुरहरूले काम नगरिदिँदा औषधिको अभाव देखिएको हो।
नेपालमै रोकिएको छ, जस्तै इन्डियाबाट आएर तपाईँको ड्राई पोर्टमा बाट आएर त्यहाँ नेपालकै भनौँ अब उसमा स्टोरमा छ, गोदामहरू छ, तर त्यहाँबाट ल्याउनको लागि अलिक हामीलाई गाह्रो भइरहेछ। किन गाह्रो भइरहेछ भने जस्तै अब यहाँबाट गाडी पठायो भने लोड अनलोड गर्ने त्यहाँको सिस्टम एउटा के छ भने, एग्रिमेन्ट के छ भने त्यहाँको फ्याक्ट्रीबाट या गोदामबाट उठाउने बेलामा त्यही 6-7 वटा गाविसका मजदुरहरू मात्रै गर्न पाउने भन्ने कुराको बारेमा एग्रिमेन्ट गरेका छन् होइन। त्यहाँ आन्दोलन भइरहेको अवस्थामा त्यहाँका मजदुरहरू अलिकति गाह्रो भइरहेछ होइन लोड अनलोड गर्नको लागि। त्यसलाई गर्दाखेरि के छ भने यसको लागि पनि गृह मन्त्रालय लगायतका अन्य जुन भनौँ अब स्टेक होल्डरहरू जुन छ नि सबैसँग कुराकानी गरेर त्यसलाई त्यहाँबाट कसरी अब लिएर आउने, गोदामबाट औषधि कसरी लिएर आउने भन्ने कुराको बारेमा हामी व्यवस्था मिलाउँदैछौँ। त्यसको लागि गृहमन्त्रीसँग पनि अनुरोध मैले गरिसकेको छु र साथसाथै आन्दोलनरत दलहरूसँग पनि मैले कुरा गरेको छु कि औषधि जस्तो कुरा त हाम्रो मात्रै होइन त होइन, त्यो त सबै जनतालाई चाहिने हो र दोस्रो कुरो छ भने आन्दोलनकारीलाई पनि चाहिने कुरा हो, त्यसलाई गर्दा यसमा हामी कन्सिडर गरौँ भन्ने कुराको बारेमा मैले अनुरोध गरेको छु।
अस्पतालहरूमा देखिएको औषधि अभावको जानकारी स्वास्थ्य मन्त्री चौधरीले बुधबार मात्र पाएको बताए। स्वास्थ्य मन्त्री चौधरीले भारतीय दूतावासलाई औषधि आयातमा अवरोध भएको विषयमा जानकारी गराएको बताउँदै भन्सारहरूमा रोकिएको औषधि रिरुट गरेर नेपाल भित्र्याउने तयारी भइरहेको दावी गरे।
जुन जुन नाकामा भनौँ विशेष गरी वीरगञ्ज नाकामा जुन अड्केको जुन औषधिहरू छ नि त्यो रिरुट गरेर भए पनि ल्याउनुहोस् भन्ने कुरा मैले भने र यो मैले रिक्वेस्ट लेटर अब एमबिसीमा पठाएको थिएँ, भारतीय एमबिसीमा। त्यहाँका महामहिम राजदूतजीले मलाई पनि हिजो इमेल पठाउनु भयो कि तपाईँहरूको आउँदै औषधि जुन छ नि वीरगञ्ज रक्सोलमा अड्केको त्यो कुन कुन ट्रक हो र कुन कुन औषधि हो लिस्ट गरेर पठाइदिनुहोस्, म रिरुट गरेर पठाइदिन्छु भन्ने कुरा उहाँले हिजो नै इमेल मलाई पठाउनु भएको छ।
औषधि तथा उपचार उपकरण आयातमा भारतले अवरोध गरेर अमानवीय व्यवहार देखाएको भन्दै चिकित्सकहरू समेत आक्रोशित बनेका छन्। उनीहरूले भारतकै मुख ताकेर नबस्न सरकारलाई सुझाव समेत दिएका छन्।
अत्यावश्यक यस्तो सामानहरू, मान्छेको लाइफ सेभिङ चिजहरू, यसरी युज हुने सामानहरू यसरी बन्द हुनु भनेको चाहिँ युद्धको बेलामा पनि कुनै पनि कन्ट्रीले त्यसरी डाइरेक्टली मान्छेहरूलाई असर पर्ने, जनतालाई असर पर्ने हिसाबले चाहिँ अमानवीय हिसाबले चाहिँ असर पर्ने हिसाबले त्यसरी छेकथुन गर्न पाइँदैन युद्धको बेला पनि। यो त युद्धभन्दा पनि एकदमै क्रूर अवस्था भयो। त्यसैले यो चिजहरू त एकदम तुरुन्तै अब कसरी हुन्छ यसलाई त हटाउनै पर्छ। अब के अरे जुन देशले गरिरहेछ त्यसले पनि यो चिज एकदम सिरियसली सोच्नु पर्यो होइन, र हामी पनि के अरे सिरियसली लाग्नु पर्यो। अब त्यो देशबाट किन आउन सकेन, किन आइरहेको छैन भन्ने कुरो सरकारले पनि अलिक बढी इनिसिएटिभ लिनु पर्यो। यत्तिकै आइडल बसेर चाहिँ त्यति राम्रो भएन।
देशमा औषधि अभाव देखिन थालेपछि विभिन्न दात्री निकायहरूले औषधि उपलब्ध गराउने प्रतिबद्धता जनाइसकेका छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनले नेपालमा 3 करोड रुपैयाँ बराबरको औषधि उपलब्ध गराउने बताएको छ। सरकारले विदेशबाट आयात हुने औषधिमा 1% भ्याट लिँदै आएको छ। दात्री निकायहरूले उपलब्ध गराउने औषधिमा लाग्ने 1% भ्याट तिर्न अर्थ मन्त्रालय तयार भइसकेको स्वास्थ्य मन्त्री चौधरीले बताए।
सबै लिस्ट तयार गरेर सब फ्याक्स गर्दैछु म, सब इमेल मार्फत पठाउँदैछु म, होइन। र अर्थमन्त्रीसँग पनि कुरा गरेँ, उहाँले के भन्नुभयो भने जति औषधि तपाईँ डोनर एजेन्सीले दिन्छ 1% लाग्ने भन्सारको पैसा हामी नेपाल सरकारले तिर्न तयार छौँ, तपाईँ फाइल उठाएर ल्याउनुहोस् र औषधि आउने बित्तिकै मलाई भन्नुहोस्, त्यो स्वीकृति गराउन मेरो जिम्मा भने अर्थमन्त्री कुरा भएको छ। त्यसलाई गर्दा के छ भने अन्य जुन अब प्राइभेट फर्महरू जुन छ नि, प्राइभेट फर्महरूमा तपाईँको औषधि घट्यो भने त त्यो त म जिम्मेवार होइन नि त।
सरकारले एक हप्ताभित्र अस्पतालहरूमा देखिएको औषधि अभाव जुनसुकै तरिकाले समाधान गरिसक्ने प्रतिबद्धता जनाएको छ। यो प्रतिबद्धता स्वास्थ्य मन्त्री रामजनम चौधरीले बुधबार गरेका हुन्। अर्को बुधबार भित्रमा औषधि अभाव पूर्ण रूपमा समाधान गर्ने मन्त्री चौधरीको प्रतिबद्धता पूरा हुन्छ या हुँदैन, हामी प्रतीक्षा गरिरहनेछौँ।
दर्शकवृन्द, स्वास्थ्य मन्त्री चौधरीको प्रतिबद्धताले कतिको सार्थक रूप लिने हो त्यसका लागि प्रतीक्षा गर्नै पर्ने हुन्छ। अर्कोतर्फ नाकाबन्दी नगरेको दावी गर्दै आएको नेपालका लागि भारतीय राजदूत रञ्जित रायले नाकामा थन्किएका औषधि रिरुट गरेर नेपाल ल्याउने आश्वासन नेपाल पक्षलाई दिएका छन्। तर यता बिरामीहरू औषधिको सेवन गर्न नपाएर चिन्ताजनक अवस्थामा पुगेका छन्। औषधि सेवन गर्नै नपाएर कसैको ज्यान गएमा त्यसको जिम्मेवारी कसले लिने विषय निकै संवेदनशील बनेको छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.